कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ? यसलाई कुही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरा।
तपाईँहरूले त अरूको कुरै नसुन्ने, आफ्नो मात्रै भन्ने भनेर यो समिति पनि हो र अरूको कुरा पनि सुन्ने।
प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। हामी किन बस्ने त? दफा 44 को
अनावश्यक खर्च भइरहेका छन्, यी सबै कुरा कटौत गर्नुहोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गर्नुहोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन।
यसमा हामीले
दफा 44 के भयो?
छलफल गर्ने भने हामीले बोल्न पाएन भने हामी बस्दैनौँ भन्न त भइएन नि।
अनि बोल्नै नदिने नि कहाँ हुन्छ?
त्यसो कुरा नगरौँ, नत्र यो तरिकाले हामी गयौँ भने हामीलाई 2 महिना लाग्छ यो पेश गर्न।
अनावश्यक खर्च भइरहेका छन्, यी सबै कुरा कटौत गर्नुहोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गर्नुहोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभामुखजी यो छलफललाई पनि ल्याउनु हुन्न, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ? हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कुही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गरेर, तिमीलाई सल्लाहकार कटौती गरेर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो।
त्यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेछौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ। इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो, होइन? त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तरोन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो। सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो। त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ, त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो। र जहिले पनि हामीले पासमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन? अर्को हामीले कक्षा 5सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ।
त्यसैले यसमा निकाल्न सक्ने हैन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण ल्याऊ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गर्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000, 32,000, 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेछ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टिलर्निङको अवधारणाबाट लग्न सकिन्छ, यसमा उपाय खोजौँ। गर्न सकिन्न भने नि उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centers, day care सेन्टर्सहरूसँग confuse गरिरहेको छ, त्यो चाहिँ नगरौँ। Child care centers, day care centers पालिकाहरूले separately खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।
यी तलका विषयहरूमा व्यापक छलफल हामीले गरेका छौँ। सरकारका धारणा तपाईँहरूलाई सुनाउने हो। सरकारसँग समन्वय गर्ने अथवा दुई थरीको समझदारी गर्ने कुराहरूमा यो राउन्डबाट हुन्छ। तर हामीले जे गरेका छौँ त्यो प्रतिवेदनमा पनि फेरि हामी यता र उता फर्किने कुरा नगरौँ। मैले दुईटा समितिमा रहेका मान्यज्यूहरूलाई भनेको छु, हामीले प्रतिवेदन अब यो तरिकाले छलफल गर्दै जाने हो भने 2 महिना लाग्छ, 2 महिनाभन्दा तल लाग्दैन।
दफा 44 त वर्कआउट गर्दै
त्यस कारणले अहिले मैले एउटा योसम्म तपाईँहरूलाई यो अलि अलि छुट दिने कुरा भएको छ। त्यसमा पनि यो उपसमितिमा नभएका मान्यज्यूहरूले अलि बोल्न पाएको भए राम्रो हुन्थ्यो, होइन? तर हामी समितिमा त हामीले आफ्नो धारणा बनाइसकेका छौँ। त्यो धारणामा सरकार के भन्छ, सरकारले भनेर हामी कहीँनिर कन्भिन्स हुन सक्ने ठाउँ छ भने त्यहाँ गरौँला, नतर जाने हाम्रो प्रतिवेदन पास गर्नलाई दुःख गरेको हो। हामीले त्यत्रो मिहिनेत त्यो प्रतिवेदन हामीले समितिबाट, समितिले यो एथोरिटी हामीलाई के दियो, तिमी सबै कुरा तयार गरेर ल्याऊ, छोट्याएर ल्याऊ, अनि त्यसपछि जाने समितिमा सजिलै तरिकाले हामीलाई पास गर्ने वातावरण बनाऊ भनेर समितिले त्यो अधिकार सहित त्यहाँ दिएको छ। त्यसमा पनि अझै म रुलिङ गर्ने सभापति, मलाई त्यहाँ रुलिङ गर्न अप्ठ्यारो होला भनेर म प्रत्येक बैठकमा त्यहाँ उपस्थित छु। त्यसो भएको हुनाले मान्यज्यूहरूलाई त्यसबाट पनि परामर्शमा छलफल गराएर परामर्शबाट सहमत भएका कुराहरू पनि फेरि पटक पटक यहाँ अरूले थप्ने एथोरिटी राख्छन्। समितिमा र उपसमितिमा, त्यो उपसमितिमा रहेका मान्य सदस्यज्यूहरूले यसमा आफूले गरेको निर्णयमा राय बजाउने काम नगर्नुहोला, मेरो आग्रह छ। त्यसैले उपसमितिका दुईटै उपसमितिमा नरहने मान्यज्यूहरूलाई यहाँ खुल्ला रूपले आफ्नो धारणा राख्ने अधिकार छ।
त्यसो हामी किन बस्ने त?
सुनौ न, सुन्नु।
दफा 44 को त राखेन नि त मन्त्रीले।
सुन्न पऱ्यो नि हाम्रो।
तपाईँहरूले त अरूको कुरै नसुन्ने, आफ्नो मात्रै भन्ने भनेर यो समिति पनि हो र अरूको कुरा पनि सुन्ने, त्योमा अझै समन्वय गर्न पर्नेछ भने फेरि पनि परामर्श अथवा त्यो बस्ने छलफल गर्ने भने हामीले बोल्न पाएन भने हामी बस्दैनौँ भन्न त भएन नि।
अनि बोल्नै नदिने नि कहाँ हुन्छ?
त्यसो कुरा नगरौँ, यो त समितिको अधिकार सबै हो।
अनि किन राख्छौ त?
त्यसैले एथोरिटी समितिले जे जे हामीलाई दिएको छ त्यो काममा हामी अगाडि बढ्नुपर्छ है। नत्र यो तरिकाले हामी गयौँ भने हामीलाई 2 महिना लाग्छ यो पेश गर्न।
नसुन्ने कहाँ भनेको छ त?
ल।
तर हामी।